एमसीसी खारेज गर, भ्रष्टाचारीलाई कारबाही गर, बालुवाटारको जग्गा खाने यिनीहरूको महासचिवलाई कारबाही गर, युवालाई रोजगार दे, एमसीसी खारेज गर, भ्रष्टाचारको अन्त्य गर। माइतीघर मण्डला यो देशका थुप्रै परिवर्तनको साथी बनेको छ। माइतीघर मण्डलाले यो देशका कुख्यात तानाशाहहरूको अन्त्य गरेको छ। माइतीघर मण्डलाले यो देशको स्वाधीनताका पक्षमा आवाज उठाएको छ। माइतीघर मण्डलाले यो देशको समृद्धिका पक्षमा आवाज उठाएको छ। म तपाईलाई हिजो स्मरण गराउन चाहन्छु, म तपाईलाई एकचोटि हिजोतर्फ लिन चाहन्छु। हिजो शुक्रबारको दिन यो पवित्र भूमि माइतीघर मण्डलामा यो देशका अङ्कल भनेर चिनिने विद्यार्थीहरू, यो देशका बुढा 50औं वर्ष उमेरका विद्यार्थीहरू जो नेवी सङ्घको नामले चिनिन्छ, त्यसले हिजो यो भूमिलाई अशुद्ध पारेर गएका छन्। लामो समयदेखि यो देशको भ्रष्टाचारी विजय कुमार गच्छेदारलाई कारबाही गर्दै गर्दा भ्रष्टाचारको पक्षमा वकालत गर्ने अङ्कल समूहलाई माइतीघर मण्डलामा उपस्थित हुने छुट छैन। माइतीघर मण्डलामा ती मान्छेलाई उभिने क्षमता छ। माइतीघर मण्डलामा उभिने ती मान्छेलाई अनुमति छ जसले यो देशको स्वाधीनताका पक्षमा बोल्छन्, जसले यो देशको समानताका पक्षमा बोल्छन्, जसले युवाको पक्षमा बोल्छन्, जसले भ्रष्टाचारको विरुद्धमा बोल्छन् र जसले बेरोजगारको अन्त्य गरौँ भन्छन्, जसले भ्रष्टाचारीलाई कारबाही गरौँ भन्छन्, ती मान्छेलाई माइतीघर मण्डलामा उभिने अनुमति छ। माइतीघर मण्डलामा उभिन उनीहरूलाई सक्षम छन्। त्यसकारण आज केपी ओलीले संरक्षण गरेका छन्। सिंहदरबार र बालुवाटारले विष्णु पौडेललाई संरक्षण गरिरहेको छ। याद रहोस्, हामी माइतीघर मण्डलामा उभिएर चुनौती दिन चाहन्छौँ। बालुवाटार र सिंहदरबारभित्र लुकेर यदि कसैले वैधानिक भ्रष्टाचार गर्न खोज्छ भने तिमीहरूको बालुवाटार र सिंहदरबारभित्र पसेर तिमीहरूका विष्णु पौडेललाई कारबाही गर्ने क्षमता माइतीघर मण्डलाले राख्दछ। हामी चुनौती दिन चाहन्छौँ। अनि हामीले देखेका छौँ आज यो देशमा व्याप्त गरिबी छ, यो देशमा भ्रष्टाचार बढिरहेको छ, युवाहरू भारतमा पिल्सिरहेका छन्, युवाहरूले अरबबाट विदेशबाट हस्ताक्षर पठाउनु भएको छ, युवाहरूले विदेशबाट रेमिट्यान्स पठाएका छन्। अनि यो देशका बुढा मृगौला बिग्रिरहेका महाराज बालुवाटारभित्र बसेर सारङ्गी रेटिरहेका छन्। खड्ग ओली साहेब, प्रधानमन्त्री साहेब, मैले तिरेको करबाट, मेरा युवा मित्रहरूको खाडीबाट आएको लासबाट उठेको रेमिट्यान्सले, अरबमा पसिना बगाइरहेका युवाको रेमिट्यान्सले तिमीलाई बालुवाटारभित्र बसेर सारङ्गी रेट्ने छुट छैन। तिमीले खाने प्रत्येक गाँस गाँसमा, तिमी बाँचिरहेको प्रत्येक जीवनमा, तिमीले फेर्छु भन्ने मृगौलाको प्रत्येक अंशमा मेरो पनि पैसा खर्च भएको छ। यो देशका हजारौं युवाको पैसा खर्च भएको छ। हामी शुभकामना दिन चाहन्छौँ। टारले संरक्षण गर्यो भने हामी तिमीलाई शुभकामना दिने छैनौँ। आज युवाहरूले सेतो कोरामा हस्ताक्षर गरेका छन्। भोलि कुनै दिन सेतो कोरा लिएर पशुपति आर्यघाटमा आउन नपरोला। तिमीले मृगौला फेरिरहँदा हिजो भनिरहेका थिए, हामीले देखेका थियौँ, हामीलाई राम्रोसँग थाहा छ। अस्ति यिनीहरूको केन्द्रीय समितिको बैठक बस्यो, निकै दम्बका साथ, निकै साहसका साथ, निकै स्वाधीनताका साथ एमसीसी संसदबाट पारित गर्छौँ भनेको होइन। किन बनायो त अध्ययन टोली? अध्ययनै नगरेर एमसीसी संसदबाट पारित गर्न खोज्ने? कति बेइमान रहेछ सरकार, कति नपढेको मान्छे रहेछ खड्ग ओली, कति नपढेका मान्छे रहेछन् के अरे गोकुल बास्कोटा, अध्ययनै गरेको छैन, अध्ययनै नगरेर अनि एमसीसी पारित गर्न खोज्ने। महाराज, बालुवाटार र सिंहदरबारभित्र नपढेका अनपढहरूका लागि ठाउँ होइन। तिमीहरू आऊ सडकमा, तिमीहरू बालुवाटारबाट बाहिर निस्क्यौ। अब ज्ञानेन्द्र शाहीहरूले बालुवाटारमा बस्ने दिन आएको छ। यो कुरा महामहिम प्रधानमन्त्री र उनका केही झोले कार्यकर्ताहरूलाई हामी भन्न चाहन्छौँ। गोकुल बास्कोटाले एक दिन भनेको छ, धेरै ट्याउ ट्याउ नगर, धेरै नकराउ, धेरै स्वाभिमानी नबन, अमेरिकाले तिमीहरूलाई कासिम सुलेमानी बनाउन सक्छ। याद रहोस्, एक्का रहोस् गोकुलेजी।
गोकुल साहेब, कासिम सुलेमानीको धम्की मृत्युसँग डराएर बालुवाटार छिरेका, मृगौलाको उपचार गरिरहेका, जिब्रो राम्रोसँग नचल्नेहरूलाई दिनु। हामी स्वाभिमानी युवाहरूलाई, हामी माइतीघर मण्डलामा जीवन आहुति दिन तयार हुने युवाहरूलाई कासिम सुलेमानी बनाउने धम्की नदिनु। धम्की दिनु प्रचण्डलाई, धम्की दिनु खड्ग ओलीलाई, धम्की दिनु शेरबहादुर देउवालाई। यो देशले चाह्यो भने, यो देशले खोज्यो भने स्याल बन्नुभन्दा, अमेरिकाको गुलाम बन्नुभन्दा, अमेरिकाको नुन पानी खाएको नोकर बनेर बालुवाटार र सिंहदरबारभित्र बस्नुभन्दा स्वाधीनताका लागि, राष्ट्रवादका लागि र आफ्नो देशका लागि ज्ञानेन्द्र शाही र माइतीघर मण्डलाका हरेक युवा कासिम सुलेमानी बन्न तयार छौँ। हामीलाई मृत्यु स्वीकार्य छ। यसो भन्दै गर्दा यदि कसैले 1 करोडभन्दा बढी नेपाली युवाको हस्ताक्षरसँग खेल्न खोज्यो भने, कसैले हामीलाई कासिम सुलेमानी बनाउने धम्की दिन्छ भने याद गर्दा हुन्छ, बलभद्र कुँवरले 7 दिनसम्म नाला पानीमा पानी नखाएर लडेको देश हो यो। भक्ति थापाले 70 वर्षको उमेरमा देउथलको युद्धमा 70 वर्षको उमेरमा ब्रिटिस साम्राज्यको तोप आफ्नो छातीमा थापेर बसाएको देश हो। हामीसँग सिरुपाते खुकुरी छ। हामी कासिम सुलेमानीको धम्की दिनेका विरुद्धमा हाम्रा सिरुपाते खुकुरीहरू नाङ्गो माइतीघर मण्डलामा ल्याएर लड्न तयार छौँ। यो कुरा पनि हामीले भन्न चाह्यौँ। एमसिसीको विरुद्धमा बोल्ने मान्छेहरू, सरकारको विरुद्धमा बोल्ने मान्छेहरू बेरोजगार हुन् रे। यिनीहरूको काम छैन, यिनीहरू दुई चारजना मात्रै छन्। आज माइतीघर मण्डलामा उभिएर नजिकैको सिंहदरबारतर्फ फर्किएर भन्न चाहन्छु, कहाँ छौ ए गोकुले महाराज? आऊ आऊ माइतीघर मण्डलामा हेर, हजारौं युवाहरू तिमीहरूको विरुद्धमा उभिएका छन्। आज विदेशबाट दशौं लाख हस्ताक्षर तिमीहरूको विरुद्धमा आएको छ। तिमीले भन्ने तिम्रा 8 लाख कार्यकर्ताहरू, कङ्ग्रेसले भन्ने आफ्ना 4 लाख कार्यकर्ताहरूभन्दा सयौं गुणा बढी, 1 करोड भन्दा बढी हस्ताक्षरहरू माइतीघर मण्डलामा छन्। गोकुल बास्कोटाले सुनेको छैन भने, प्रधानमन्त्रीले देखेको छैन भने, प्रचण्ड महाराजले देखेको छैन भने, आदरणीय मिडियाकर्मी साथीहरू, एकचोटि हस्ताक्षर खिचेर तिनीहरूलाई देखाइदिनु होला। प्रचण्डको कोही मान्छे छ भने, नेकपाको कोही मान्छे छ भने यी हस्ताक्षरहरू श्री 5 महाराज राजहरूलाई पुगाइदिनु होला। तिम्रा कार्यकर्ताले अब तिमीलाई बचाउन सक्ने छैन, तिम्रो भ्रष्टाचारले अब तिमीलाई बचाउने छैन, तिम्रो सिंहदरबार र बालुवाटारले अब तिमीहरूलाई बचाउने छैन। यो देशमा स्वाभिमानी युवाहरू जागिसके। हिटलर र अलेक्जेन्डर the great यो संसार जित्न हिँडेका थिए। कालान्तरमा आफ्नो प्रेमिकासँग एउटा बन्द कोठाभित्र पोटासियम साइनाइडको ट्याब्लेट खाएर हिटलरले आत्महत्या गर्नु परेको थियो। दशौं हजार, दशौं लाख, करोडौं युवाहरूले एमसिसी पारित नगर भन्दा भन्दै यदि तिमीहरूले एमसिसी पारित गर्न खोज्यो भने महामहिम कुनै दिन तिमीहरूले सारङ्गी रेटेको बालुवाटारभित्र बिहान उठ्दाखेरि मृत भेटिनु पर्ला। यो कुरा याद गर्नु। र अर्को कुरा, भ्रष्टाचारीलाई कारवाही गर्दै गर्दा आज हिजो संसद अवरुद्ध भइरहेको छ। म यदि तिनीहरूसँग नैतिकता छ भने, जनताको प्रतिनिधि हुँ भन्ने ठान्नुहुन्छ भने संसद अवरुद्ध गरेर होइन, संसदभित्र बहस गरेर व्हाइट बडी कसले खायो, न्यारो बडी कसले खायो, यति समूहलाई जग्गा किन बाँडियो, एनसेलबाट कर किन उठाइँदैन भन्ने कुरा बहस होस्, छलफल होस्। नेपालको संसद चाहिँ बन्द नहोस् भन्दै तमाम युवाहरूलाई एमसिसीको विरुद्धमा जुन जुन ठाउँबाट हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ, सशक्त रूपमा आवाज उठाउन आग्रह गर्दै।
सम्पूर्ण साथीहरूलाई कृपया स्वयंसेवक साथीहरू हस्ताक्षरको ब्यानर लिएर सम्पूर्ण पोल पोलमा दुईजना खटिएर त्यो हस्ताक्षर प्रदर्शन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साथीहरूलाई मात्रै, पत्रकार साथीहरूलाई मात्रै अनुमति भएको घोषणा गर्न चाहन्छौँ। सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ। हामीले राष्ट्र बचाउने अभियानका लागि भनेर करिब करिब देशका 1 करोड हस्ताक्षर हामीले यहाँ सङ्कलन गरेका छौँ। त्यो सङ्कलन हामी यहाँ अब प्रदर्शन गर्न गइरहेका छौँ। हाम्रा स्वयंसेवक साथीहरूलाई म
कहाँबाट यार एक्कासी धेका त यार।